साथीहरू फेरि पनि तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। र आज चाहिँ हामी फुङ्सिङ मेलामा छौँ। फुङ्सिङ मेला चाहिँ पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 नै पर्छ होला हौ, सायद 1 कि 2 हो, अलिकति कन्फ्युज भयो, 1 नै होला। माथि छौँ, यो चाहिँ उत्तरेदेखि नजिकै रहेको। हामी चाहिँ अहिले लगभग 4 बजिसकेको छ, 4:30 5 बज्न आँटिसकेको छ।
दुईजना हिँड्छु, दुईजना
बेलुकाको समयमा हामी मेला जाँदैछौँ, किनभने दिउँसो चाहिँ कामले गर्दा नभ्याएर। सो यति धेरै होइन, म तपाईँहरूलाई आज यहाँ मेलाको छोटो छोटो सर्ट क्लिपहरू देखाउने छु साथीहरू। पार्किङ होइन, यहाँदेखि अघिदेखि आउने बाटो। सो अब हामी चाहिँ मेलातर्फ जाँदैछौँ। बान्तावा यहाँ हिँडिरहेछ। हामी हिँडिरहेको पार्किङ है, पार्किङ एरिया हाम्रो त फ्री,
पैसा अघि टिकट काटेको नि।
50 100 रुपियाँ हो, 100 रुपियाँ, 50 रुपियाँ होइन। पार्किङ एरिया मेला लाग्ने मेन ठाउँ चाहिँ यता हो है साथीहरू। आजको समय कति चाहिँ फर्किँदैछ, कति चाहिँ भर्खर आउँदैन क्रम।
देख्छौ भइरहेछ आज नि, खोइ किन
किन? अह राम्रो भइरहेछ त मेला लाग्ने ठाउँ साथीहरू।
कहाँ? ए ल ल ल ल ल
मेलाको रौनक हेर्नुहोस् है साथीहरू, यस्तो धेरै आमामामामा तमास तमास छ होइन।
आउने र नानी टिचर म्याम छ होला हौ।
फुङ्सिङ मेला चाहिँ हाम्रो मेला चाहिँ यस्तो,
हामी त अहिले भर्खर भर्खर आउँदैछौँ, हेर्नु न।
हाम्रो गाउँठाउँको मेला चाहिँ यस्तै, स्थानीय मेला चाहिँ होइन। यता पुरा रातको समय हो भने एकदम तमास तमास। अभि कति बेला आउनुभएको? के को पोका र पाखी हो यो? हाम्रो बेबीले त्यहाँनिर यो भुराउ न
नो अरे, नो अरे, आइसक्रिम अरे। ल यहाँ ल्याउनु, यता दुइटा ल्याउनु, फोटो खिच्नु, यहाँ भ्लग बनाउनु। दाजु ल्याउनु ल्याउनु, अहिले त
यस्तो यस्तो है साथीहरू। ओ यो के हो साथीहरू होइन, यस्तै।
आइदिएको केमा आयो? यहाँ किन्ने है, पैसा पनि
भाइहरूलाई किनी माग्दै होइन।
राख्नु ल दुइटा अहिले
फाइनल साथीहरू, अब हामी चाहिँ यहाँ साथीहरू, यहाँ चाहिँ नाचगान कार्यक्रम चल्दैछ होइन। सो हामी चाहिँ अब यहाँ नाच्नलाई जाँदैछौँ। अङ्कु लड्छ है, अँध्यारो देखिने रहेछ हौ तर क्यामेरा चाहिँ। बान्ता चाहिँ नाच थालिहालेछ साथीहरू होइन। हिँड्नु न, हिँड्नु हिँड्नु। ओइ अहिले आऊ, अहिले आउँछौँ हामी अहिले। लु
भर्खर आइरहेको भाइ, अहिले भेटौँ ल।
अनि खाँदै हिँड्ने? हजुर तपाईँ निस्किसक्नु भयो दाजु। अपाङ्ग हुँदै होइन, चिनेको जस्तो पनि लाग्छ होइन जस्तो पनि लाग्छ।
भेना नमस्ते।
बेलुन साथीहरू यता चाहिँ आइटमहरू के के छ। हाम्रो ठुलीको पसल कहाँ छ हौ, जाउँ न।
कहाँ हौ अन्त पसलमा हेर्दैछु सबै।
यहाँ ठुलीको पसलमा हामी चाहिँ होइन
रात परिसक्यो दाजु, कति बेला आउनुभयो
जाँदैछौँ। अलि राति भएपछि मान्छे देखिँदैन छिटो हिँड है।
अन्त नि?
यो चाहिँ के हो, बाँसुरीहरू कस्तो राम्रो मिलाएर राखेको हो। अब हाम्रो मामा र अङ्कलजीलाई पनि एकदम यहाँ हेलो हेलो। यता चाहिँ गेमहरू भइरहेछ, खेलहरू होइन। दिउँसो चाहिँ टन्नै लागेको थियो अरे साथीहरू, अहिले चाहिँ एकदम कम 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 छ।
कुकुरले
यहाँ चाहिँ आन्टीहरूको पसल, आन्टी जेरीको आइटम, चक्लेटहरू। हाम्रो रवि ग्रुपहरू पनि यता हुनुहुँदो रहेछ है। यहाँ चाहिँ यस्तो पुरै पुरै पुरै।
कति लाग्यो? ल म अहिले आउँछु, टेन्सन नगर्नु।
भाइ कति बेला हेलो हेलो कति बेला आउनुभयो?
यहाँनिर हामी यता भाइसँग खिच खिच फोटो यहाँ।
भिडियो भ्लगमा फोटो होइन,
रिता पनि आएछ फोन गरेछ।
भ्लगमा पनि छ है साथीहरू पसल चाहिँ।
ए ल अहिले भेटौँ ल।
त्यो माथि चाहिँ दाम।
फोन नजाउँ ल।
फुङ्सिङ मेला है, फुङ्सिङ मेला साथीहरू, फुङ्सिङ मेला।
यिनीहरूले चाहिँ यहाँनिर होइन, यहाँ पैसा दिन आँट्नु भएको छ। यहाँ कति लाउनु भयो? ए ले आइहाल्छ नि तपाईँहरूको त झन् नआउने कुरै हुँदैन।
झन् त्यो ओरिजिनल अर्ग्यानिक।
साथीहरू यहाँ हेर्नु,
हामी चाहिँ फुङ्सिङ मेलामा छौँ साथीहरू, गाइजहरू यस्तो घुमाउन यता चाहिँ फुङ्सिङ मेला चाहिँ उपर चाहिँ मेला लागिरहेको छ। न हामी चाहिँ यता होइन, अघि पनि नाची पनि सकेको छौँ साथीहरू। एकछिनमा फेरि नाच्छौँ हामी, फेरि हामी एकछिन बिना कङकङमा नाच्नु जाँदैछौँ।
बिना यो कङकङमा नाचेको नि कति धेरै। अन्त नि
ढोल पनि छ साथीहरू, ढोलमा नाच्छौँ है। ठुलीहरूको पसल कहाँ हो भनेर कहाँ साथीहरू, हामी चाहिँ होइन
सरप्राइज सरप्राइज। यता बसेर बोल्ने न।
हामी चाहिँ ठुलीको पसल खोजिरहेको छौँ, थाहा छैन नि त, जाँदैछौँ। ठुलीलाई भेट्ने बित्तिकै तपाईँहरूकोलाई देखाइहाल्छौँ हामी। ठुलीले पनि
यता यता होला, यता होला, किनभने नि हामी उताको लाइन छैन, अघि मैले हेरिसकेँ।
हिजो फुङसिङको के भन्छ बुधपारको हामीले गरेको थियौँ, आज ठुलीको छ पसल।
बेबी मलाई नतान न हौ छोरी। दामी दामी छ त हौ, के हो यो?
सबै छोराको सामान अनि हामी के खानु लिएर आएको अनि
उबर ठुलो साउजी, ठुलो साउजीले अहिले ठुलो साउजी देखेको थिएन, ठुलो साउजी यहाँ देखेको थिएन।
भोलि
खोइ
हाम्रो बेब्सहरू पनि आइसकेको छ साथीहरू होइन। अघि हामी मात्रै आयौँ नि त, उनीहरू चाहिँ अहिले मात्रै आउँछ। आमा छोरी, सो नमस्ते नमस्ते दुईजना ढोल रहेछ। भाउजू अघि आउनुभएको? ए सँगसँगै हो, हामी सँगसँगै। ल ढोल होइन, ढोल साथीहरू।
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। ल ढोल ढोल ढोल।
कसरी यसरी बनाउनु?
ए ल आयो, मलाई आयो।
यसरी
भयो भयो भयो।
ढोलसोल नाचेर पनि होइन, छोटो छोटो नाच्यौँ, आफै ढोल पनि बजाएर चाहिँ अनि यहाँ डोल्दैछौँ। बान्ता चाहिँ यहाँ छ होइन।
हेलो हेलो, हामी सबैजना आज मेला आएको छौँ। रात पनि परिसक्नु आँट्यो होइन साथीहरू, अब टाइम कति लाग्छ त्यो थाहा पनि छैन।
घर फर्किनु
गएको र ए फर्किनु त अझै बाँकी नै छ, बाँकी नै।
आयो। हाम्रो टिमहरू धेरै छ साथीहरू। खानु बसियो यहाँ हाम्रो मामाको पसलमा। हाम्रो दाजुहरू, माउलीगाउँको दाजुहरू हुनुहुन्छ यहाँ। हुन्छ दाजु, के हुन्छ त नि बहिनीहरूसँग? यहाँ बहिनीहरू, हाम्रो ग्रुप टिम धोएर आएर यहाँ खाँदैछु मोमो साथीहरू। साँझ भइसकेको छ, बत्ती बाल्ने अवस्था भइसकेको छ। सो होइन, दाजुहरू यता हुनुहुन्छ, हाम्रो दाजुहरू बत्ती बाल्ने अवस्था, बत्ती बाल्ने अवस्था छ दाजु होइन। रात पऱ्यो अब चाहिँ। हाम्रो दाजुहरूसँग कति वर्षपछि भेट भएको यहाँ, मेरो माउली दाजु। खोइ हो कान्छी चाहिँ होइन। अब माछाहरू यहाँ सेकुवा बनाएर खानु पर्ने, तर आगोहरू पो छैन हौ यहाँ। रात परेर सुनसान है, सुनसान त के गणना नै छ।
कसले चटपटे चटपटे यति धेरै हामी चाहिँ होइन मेला यस्तो खतरा छ। अनि हामी चाहिँ यहाँनिर डाइस होइन, अब महिला भनेको कस्तो खतरा हुँदो रहेछ भन्ने कुरा। कति जानुहुने तपाईँहरू? ए ल ल ल हुन्छ हजुर। हामी चाहिँ हेलो हेलो, अनि अब हामी चाहिँ एकछिन उयो गर्छौँ नि, अब जानु आँटेको अब। ए ल यहाँ हेर्नु न, यहाँ चाहिँ होइन साथीहरू यस्तो खतरा गरी हेर्नु न, हाम्रो आमाहरू जतिको मान्छेहरूले हेर्नु डाइस खेलाइराख्नु भएको छ। यस्तो मैले के भन्छ यो डाइस चाहिँ हेर्नु त हो अन्त नि हेर्नु त यहाँनिर यति खतरा, उहाँहरू यति साहसी महिला भनेको यस्तो खतरा हुँदो हुन्छ। मेला हेर्नु ल साथी, यति खतरा लाग्दो रहेछ, यति खतरा, यति खतरा। ठुलीको यो चाहिँ पसल। हेलो हेलो हजुर, यति खतरा। साथीहरू अब हामी चाहिँ घर लाग्यौँ, रात पर्यो। आया भाइ के गरेको ठोकेर यो भाइ।
बान्तावाको होटलमा आइसकेको छौँ होइन। अनि अँधेरोमा चाहिँ गाडीहरू चाहिँ अघि आउँदाखेरि एउटा मात्रै थियो, मेरो स्कुटर मात्रै थियो, मेरो फक्स पनि राम्रो देखिँदै छैन साथीहरू, यस्तो पीडित छ होइन, फोन गतिलो छैन नि त। अनि बाइक चाहिँ यति धेरै यहाँ भेला भइरहेछ होइन। हामी चाहिँ सम्झना चोकको डाँडामा छौँ। अनि हाम्रो पाहुनाहरू चाहिँ टाढो टाढोको पाहुनाहरू हुनुहुन्छ यहाँ, हाम्रो माइती राजाहरू। अनि त्यस पछाडि यहाँ बान्तावा चाहिँ पुरा बिजी छ है, उसको क्लाइन्टहरूलाई यहाँ पुरा उसले चाहिँ इन्जोय पनि गराउँदैछ। अनि ह्याप्पी पुरा खुसी हुँदै खाँदै होइन। फुङसिङमा एक त हल्का लगाएर आयौँ अनि यहाँ अर्को त हल्का मचिरहेको छ होइन। यहाँ चाहिँ हामी चाहिँ पुरा तमासी। दिदी मेलामा कस्तो फिल गर्नुभयो तपाईँले आज?
कस्तो रमाइलो भयो मोमो
ल ल अनि बान्ता पनि बोल नि त, अनि एक दुई
खाइन् चटपटे चाहिँ खाइने हो नि।
दामी
वचन आज फुङ्सिङ मेला कस्तो रह्यो अरे?
दामी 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 रमाइलो होइन, तर घरमा धेरै मान्छे भएको कारणले गर्दा छिटो फोन गरेर बोलाएर हामी आइहाल्यौँ।
लगभग
आएपछि हामी यहाँ काम गर्दैछौँ। यहाँ बाइकहरू हेर्नु होला कति धेरै आएको छ।
बाइकहरू यति धेरै होइन। यो चाहिँ सबै यहाँ अतिथिहरूको यहाँ हाम्रो पसलमा मैले अघि देखाइसकेको छु।
बाहिरबाट बाहिरबाट देखाउ न, बाहिरबाट धेरै देख्नु।
अनि बाइक मात्रै यति धेरै मान्छे चाहिँ कहाँ होला भनेर सोच्दै हुनुहुन्छ होला, मान्छे चाहिँ भित्र हुनुहुन्छ, किनभने सबैको अगाडि लगेर क्यामेरा तेर्साउनु मिल्दैन, त्यही भएर तपाईँहरू बुझिहाल्नुहुन्छ होइन। भित्र छ सबै हाम्रो।
यो कुरा गोप्य नै राखौँ न, यताको नि यो कुरा गोप्य।
ल गोप्य नै राखौँ।